दर्शकवृन्द नमस्कार। हरेक दिन बेलुका 8:30 बजे आउने नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेस लिएर उपस्थित छु म पुष्पा केसी। देशको पुरानो तथा प्रमुख दलमध्ये एक नेपाली कांग्रेस 14औं महाधिवेशन केन्द्रित छ। मङ्सिर 9 देखि 13 गतेसम्म केन्द्रीय महाधिवेशनको कार्यतालिका तय गरिएको छ। यस्तै भदौ 18 गतेदेखि वडा तहको अधिवेशन सुरु भइसकेको छ। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेसमा हामी 14औं महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौं। कांग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस, महाधिवेशन केन्द्रित गतिविधि र यससँग जोडिएका विश्लेषण यो कार्यक्रमको प्राथमिकतामा पर्नेछन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा भदौ 25 गते एकपक्षीय वडा अधिवेशन भयो। संस्थापन इतर पक्षले बहिष्कार गरेको वडा अधिवेशन संस्थापन पक्षले एकलौटी सम्पन्न गरेको हो। वडा अधिवेशनकै दिन संस्थापन इतर पक्ष मतदान केन्द्रमा नगई कालिका मन्दिरको आँगनमा विरोध कार्यक्रम गर्दै थियो। तर अन्ततः बहिष्कारकै बीच संस्थापन पक्षको मात्रै सहभागितामा निर्वाचन समितिले एकपक्षीय निर्वाचन गरायो। अहिले डडेलधुराको यो विषय कांग्रेसको केन्द्रीय राजनीतिसँगै जोडिएको छ। एक रिपोर्ट।
भदौ 28 गते बसेको कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको बैठकले डडेलधुराको वडा अधिवेशन फेरि गर्नुपर्ने माग गरेको छ। पौडेल पक्षले यसअघि भएको अधिवेशनलाई अमान्य ठहर गरेको छ। पौडेल पक्षले डडेलधुरामा फेरि वडा पार्टीको अधिवेशन गराउन पार्टी कार्यालय सानेपा पुगेर निर्वाचन समितिलाई पनि ध्यानाकर्षण गराएको छ। निर्वाचन समितिका संयोजक महादेव प्रसाद यादव लगायतलाई भेटेर पौडेल पक्षले आज ध्यानाकर्षण गराएको हो। क्रियाशील सदस्यतामा देखिएको विवाद समाधान नगरी सभापति शेरबहादुर देउवा पक्षले अधिवेशन गरेको भन्दै संस्थापन इतर पक्षले अस्वीकार गरिरहेको छ।
पहिले पनि मैले सभापतिलाई अघिल्लोचोटि निर्णय भयो नि, मैले नै गरेँ, ल मिटिङ बोलाउँ, ल गरौँ, निर्णय दिउँ, त्यहाँ चाहिँ मिस भयो होइन भनेपछि मिटिङ गर्यो। अहिले पनि मैले भने तुरन्त मिटिङ बोला र निर्णय गरौँ। 8वटा क्लस्टर छ, 8वटा क्लस्टरका मान्छेहरू कस कसको कहाँ कहाँ कस्तो प्रतिनिधित्व हुने भयो, कस्तो प्रतिनिधित्व हुने भएन, कहाँनिर चाहिँ ल्याप्सेस छ, त्यो कुरा चाहिँ समीक्षा गरेर निर्णय गरेर पठाइदियो। अब यो दङ्गा फसाद गराउने कुरा छैन। यो पार्टी बिचमा कति चाहिँ त्यहाँले सत्याग्रह त्यहाँ आएर बसेका शेरबहादुरभन्दा सिनियर मान्छे हुने त्यहाँ बस्ने। अब यस्तो किसिमको चाहिँ यो लथाभद्रो पारेर के गर्न खोजेको, सभापतिलाई गएर भनेको छु होइन, मिटिङ होला तुरुन्त र त्यसले गर्नु पर्यो, उहाँहरूको चाहिँ सम्बोधन गर्नुपर्छ। निर्वाचन समितिलाई हामीले हाम्रो कुरा राख्यौँ, जहाँसुकै चाहिँ समस्या आयो डडेलधुरादेखि लिएर ठाउँ ठाउँमा, यसमा तपाईँले राम्रोसँग हेरेर न्यायपूर्ण ढङ्गले तपाईँ निर्णय गर्नुहोस्। तपाईँले न्यायोचित निर्णय तपाईँले गर्नुभयो। पुनर्निर्वाचन उहाँहरूको त्यत्रो माग आएको छ, अब नगरेर हुन्छ, पुनर्निर्वाचन गरियोस् र न्यायोचित ढङ्गले चाहिँ नि त्यहाँको समाधान गर्नुहोस् भनेर हामीले भनिदियौँ।
डडेलधुराको इस्यु बारेमा होइन, डेमोक्रेसी अप्ठ्यारोमा परेको छ। यो डेमोक्रेसीलाई कसरी बचाउन सकिन्छ, तपाईँहरूले निष्पक्ष न्याय दिनुहोस्। नेपाली कङ्ग्रेसको इतिहासमा प्रहरी प्रशासन लगाएर वडाको अधिवेशन या कुनै पनि अधिवेशन नेपाली कङ्ग्रेस 75 वर्षको नेपाली कङ्ग्रेसको इतिहासमा कहिले पनि भएको थिएन। यो दुर्भाग्य हो, सभापतिजीको जिल्ला, प्रधानमन्त्रीजीको जिल्लामा त्यसरी अधिवेशन गराउनु, जसमा जिल्ला सभापति र 2/3 जिल्लाका सदस्यहरूले भाग नलिने अधिवेशन कस्तो अधिवेशन हुन्छ भनेर हामीले कुराहरू राख्यौँ। समग्र नेपाली कङ्ग्रेसको 77 जिल्लाका कुराहरू गऱ्यौँ त, धेरैमा ठिक पनि भएको छ, यस्तो होइन कि केही सबै ठाउँमा गलत भएको छ भन्ने कुरा पनि होइन।
डडेलधुरामा जुन काण्ड भयो त्यसको बारेमा अलि हामीले सोध्यौँ के भएको भनेर। अब त्यहाँ हजारौँ पुलिस अफिसर गए, त्यो डेमोक्रेसीको पक्षमा भएन भन्ने कुरा राख्दाखेरि उहाँले पनि भन्नुभयो ठिक भएन भनेर भन्नुभयो। अब फेरि चुनाव हुन सक्ने सम्भावना म देख्दिनँ, होइन, त्यो कुरा उठेन,
चुनाव हुने सम्भावना छैन त्यसो भए?
छैन।
वरिष्ठ नेता पौडेलसहित महामन्त्री शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादव, पूर्व महामन्त्री प्रकाशमान सिंह, शेखर कोइराला लगायतले आज निर्वाचन समितिलाई ध्यानाकर्षण गराएका हुन्। पौडेल पक्षले यसअघि भदौ 28 गते पत्रकार सम्मेलन गरेर डडेलधुरामा फेरि वडा अधिवेशन गर्न र यसअगाडि गरिएको अधिवेशनलाई मान्यता नदिन निर्वाचन समितिलाई आग्रह गरेको थियो।
संस्थापन इतरको असहमति रहँदा रहँदै वडा अधिवेशन गरिएको भन्दै अस्वीकार गर्ने पौडेल पक्षले जनाएको छ। पौडेल पक्षका शीर्ष नेताको बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, डडेलधुरा जिल्लाको जस्तै अनियमितता र स्वेच्छाचारको पुनरावृत्ति अन्य 20 जिल्लाहरूमा पनि हुन नपाओस्। राज्य शक्ति र प्रशासनिक शक्तिको दुरुपयोग गरी एकपक्षीय रूपमा वडा अधिवेशन गरिएको पौडेल पक्षको निष्कर्ष छ।
डडेलधुरा जिल्ला सबैभन्दा पहिला हाम्रो पार्टी सभापतिकै जिल्लामा त्यहाँ क्रियाशीलको विवाद थियो। त्यहाँ क्रियाशीलको त्यहाँको जिल्ला कमिटीले जो बनाएर तलबाट वडादेखि पालिका हुँदै क्षेत्र हुँदै जिल्ला सभापतिले सबै ल्याएर विधिवत बुझाएको नामहरूमा त्यहाँ तल र माथि पारियो र त्यहाँ पार्टी प्रवेश गरेर आएका मानिसहरूको बारेमा पनि उही तल मिलाएर ल्याएकोमा फेरि यहाँबाट अरू थपियो। यस्तो
रद्द गरेर 460 रद्द गरे।
त्यतिका मान्छेहरू थपेर अब यो त्यहाँको चाहिँ यो चुनाव भएन, यो अब यो चाहिँ यो प्रक्रिया यो मिलाएर यो क्रियाशीलको समाधान गरेर मात्रै चुनाव होस् भनेर जिल्ला कार्य समितिले चाहिँ माग राखेको थियो। तर अब जिल्ला कार्य समितिको माग एकातिर छ, अब यहाँबाट पठाइएको प्रतिनिधिले होइन म 25 गते गर्छु भनेर उहाँले एकतर्फी कुरा गर्नुभयो। हामीले पार्टी सभापति शेरबहादुर देउवाजी हाम्रो प्रधानमन्त्रीजीलाई पनि भेटेर हामीहरू गएर हामीले भन्यौँ के हो यस्तो भन्ने बित्तिकै उहाँले सबभन्दा पहिले आफैले भन्नुभयो कि चाहिँ होइन त्यहाँ डडेलधुरामा मिलाएर गर भनिसकेको छु, 27-28तिर गरे भइहाल्छ नि, 25 गते किन गर्नु पर्यो भनेर उहाँले भन्नुभयो। हामी त्यही अनुसार फर्केर आयौँ, तर त्यही अनुसार सबैतिर खबर पठायौँ। तर त्यहाँ त चाहिने पुरा चाहिने पुलिस प्रशासन सम्पूर्ण लगाएर चाहिने प्रशासनिक शक्तिको प्रयोग गरेर राज्य सत्ताको दुरुपयोग गरेर त्यहाँ चाहिने वडाको चुनाव भनेर चुनावको नाटक मञ्चन गरियो। त्यहाँ अहिले सम्पूर्ण कार्यकर्ताहरू चाहिने पुराना सिनियर कार्यकर्ताहरू अहिले त्यसमा बाहिर परेका छन् र उनीहरूलाई बाहिर सिङ्गो जिल्ला कार्य समिति लगायत पुराना चाहिने पार्टीका कैयौँ नेताहरू चाहिने अहिले बाहिर पारेर लौ बन्द कोठामा ल्याएर चाहिँ ल क्रियाशील के ल वडा अधिवेशन भनेर त्यस्तो किसिमको चाहिँ त्यहाँ अहिले नाटक मञ्चन गरिएको छ।
बहिष्कार
त्यो घोर घोर आपत्तिजनक छ र वडाका अध्यक्षहरू पनि संलग्न छैनन्, जिल्ला कार्य समिति पनि संलग्न छैन, त्यहाँका नेताहरू पनि संलग्न छैनन्, तर चुनाव भयो भनेर भनिन्छ, मतदाता संलग्न छैनन्, चुनाव भयो भनिन्छ।
वडामा भएको पनि होइन, केन्द्रमा भएको। वडा वडा पनि संलग्न छैन।
त्यस्तो किसिमले चाहिँ नि जो अहिले डडेलधुरामा जे चाहिँ नि खेल भयो यो अत्यन्त गम्भीर, यो अप्रजातान्त्रिक र चाहिँ आपत्तिजनक र यो काम चाहिँ नि त्यहीँबाट सुरुवात भएको छ। यो चाहिँ नि नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको सुरुवातमा नै यस किसिमको चाहिँ नि कुलक्षणको चाहिँ नि अहिले चाहिँ नि देखा परेको छ र यसले चाहिँ नि नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन निष्पक्ष र पारदर्शी हुन्छ भन्ने कुरामा नै हामीहरूमा एउटा चाहिँ नि शङ्का उत्पन्न हुन थालेको छ।
वडा अधिवेशन अघि क्रियाशील सदस्यता विवाद साम्य नभएकाले वडा अधिवेशन स्थगित गर्न जिल्ला सभापति कर्ण मल्लले आग्रह गरेका थिए। जिल्ला सभापति मल्लले आफ्नो फेसबुक पेजबाट पनि क्रियाशील सदस्यता विवाद साम्य नभएकाले वडा अधिवेशन स्थगित गर्न आग्रह गरेको बताएका थिए।
अनधिकृत रूपमा अज्ञात स्थलबाट सुरक्षाकर्मीको घेरामा एउटा समूहसँग मात्रै सम्बन्ध गरेर सम्पर्क राखेर उनीहरूकै निर्देशनमा उनीहरूकै सल्लाहमा जसरी यो आन्तरिक पार्टीको निर्वाचन गराउने प्रक्रियाहरू गर्न गइराखेका छन् भन्ने कुराहरू सुनिराखेका छौँ। यो असाध्यै दुःखद कुरा हो। यसको घोर भर्त्सना गर्न चाहन्छु र म समग्र 32वटै वडाका वडा सभापति साथीहरू र समग्र काङ्ग्रेसजनहरू, क्रियाशील सदस्यता साथीहरू, पार्टीको आन्तरिक विवाद पूर्ण रूपमा निर्क्यौलमा नपुगिसकिन्जेलसम्मका लागि यस्तो अनधिकृत र एकपक्षीय अधिवेशनमा भाग लिनुहुने छैन भन्ने मैले विश्वास लिएको छु। त्यसै गरिकन शिक्षक सङ्घका साथीहरूलाई, शिक्षक सङ्घ नेपाली काङ्ग्रेसको एउटा कालखण्डमा पार्टी दुई हुँदाखेरि पनि नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस प्रजातान्त्रिक शिक्षक सङ्घ यस्तो गरिमामय हाम्रो शुभेच्छक संस्था हो जो टुक्रिएन। कारण शिक्षक सङ्घका साथीहरूले पनि यस्तो अधिवेशन गर्न गराउन कहीँ पनि संलग्न नभइकन तटस्थ रूपमा बसिकन पार्टी सिङ्गो पार्टीको अधिवेशन गराउनु र सिङ्गो पार्टीलाई त्यो अधिवेशनबाट आउने पार्टीलाई आगामी स्थानीय निर्वाचनमा जबरजस्त ढङ्गको जनताको जनप्रतिनिधि हुने तागत सिर्जना गर्न तपाईँहरूको शुभेच्छा सक्रियता जसरी विगतमा रह्यो त्यसरी नै पनि अहिलेको यो अधिवेशनमा पनि पार्टी एक ठाउँमा ल्याइकन पार्टीका अधिवेशन एकताबद्ध पार्टीको अधिवेशन गराउन तपाईँहरू सक्रिय हुनुहुनेछ, तल्लीन हुनुहुनेछ भन्ने अपेक्षासहित म अनुरोध पनि गर्न चाहन्छु।
निर्वाचन अधिकृतले मल्लको मागको व्यवस्था गर्दै वडा अधिवेशन गराएका थिए। मल्ल पक्षले भने वडा तहको अधिवेशन बहिष्कार गरेको थियो। जिल्ला तहबाट आएका नाममा हेरफेर गरिएको तथा केन्द्रबाट क्रियाशील सदस्य थपिएको संस्थापन इतरको भनाइ छ। डडेलधुरामा करिब 500 क्रियाशील सदस्यता विवाद रहेको पौडेल पक्षको भनाइ छ।
जिल्ला पार्टी सभापति लगायत जिल्ला पार्टी कमिटीको उपस्थिति, संलग्नता र सहमतिमा त्यहाँको चाहिँ सबै चाहिँ वडाका अध्यक्षहरूको सहमतिमा त्यहाँको चाहिँ विधि र विधान पद्धति, पार्टीको विधान र नियम अनुसार नै त्यहाँको चाहिँ निर्वाचन सम्पन्न गराइयोस् भनेर हामी जोरदार रूपले भन्न चाहन्छौँ। र त्यो चाहिँ जुन किसिमको अहिले चाहिँ भयो भनिएको छ त्यसलाई हामी स्वीकार्न तयार छैनौँ र त्यहाँ चुनावको चाहिँ चुनाव गराउनुपर्छ। पार्टी सभापतिजीलाई पनि मैले चाहिँ भनिसकेको छु व्यक्तिगत रूपमा पनि, उहाँले पनि चाहिँ त्यहाँ चाहिँ चुनाव अर्को गराउनको लागि उहाँले नै पहल गरेर आफ्नै जिल्लाबाट देशभरिको 14औं महाधिवेशन चाहिँ अब निष्पक्ष र पारदर्शी र सही निर्वाचन अधिवेशन हुन्छ भनेर उहाँले आफ्नै जिल्लाबाट विश्वास दिलाउन सुरुवात गर्नुपर्छ भनेर उहाँलाई हामी अपिल पनि गर्न चाहन्छौँ। र त्यस्तै गरेर यो निर्वाचन समितिले पनि त्यो फेक निर्वाचनलाई चाहिँ मान्यता दिन हुँदैन र उहाँहरूले पनि चाहिँ निर्वाचनको तिथि घोषणा गरेर अब 5 गते अरू ठाउँमा भनेको छ, 5 गते गर्ने हो कि अथवा अर्को दिनमा गर्ने हो, तर त्यहाँका वडाको चाहिँ चुनाव के अरे डडेलधुराको चाहिँ पार्टीको वडाहरूको निर्वाचन चाहिँ अब शुद्ध ढङ्गले चाहिँ जिल्ला कार्य समितिलाई नै संलग्न गराएर गराउनुपर्छ र यसको लागि चाहिँ हामीले निर्वाचन समितिलाई पनि हामी आग्रह गर्न चाहन्छौँ। र यस्तो किसिमको गर्ने हो भने पार्टीको लोकतन्त्रमाथि ठुलो चाहिँ एउटा आघात पुग्छ र नेपाली काङ्ग्रेसको आन्तरिक लोकतन्त्रमाथि यस्तो किसिमले चाहिँ खेलवाड गर्ने कुरालाई हामीले कहिल्यै पनि स्वीकार गर्न सक्दैनौँ।
तर कांग्रेस सभापति शेरबहादुर देउवा पक्षले डडेलधुरामा फेरि वडा अधिवेशन हुन नसक्ने बताएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल खेमाले डडेलधुरामा भएको वडा अधिवेशनलाई अमान्य घोषणा गरेपछि देउबा पक्षको उक्त भनाइ आएको हो। क्रियाशील सदस्यताको विवाद कार्यदलले टुङ्ग्याएको हो, फेरि वडा अधिवेशन गर्नुपर्छ भन्ने मैले सुनेको छैन, महामन्त्री पूर्णबहादुर खड्काले भने। सत्ता र शक्तिको दुरुपयोग गरी डडेलधुरामा वडा अधिवेशन भएको पौडेल पक्षले जनाएको छ। 52वटै वडामा बाहिरी जिल्लाबाट समेत सुरक्षाकर्मी ल्याएर एकपक्षीय अधिवेशन भएकाले अमान्य हुने पौडेल पक्षको निचोड छ। देउबा पक्षीय नेता वीरबहादुर बलायरले फेरि अधिवेशन हुनै नसक्ने बताएका छन्। वडा अधिवेशनमा उनीहरूका मान्छे पनि आएका छन्, कसले कति भाग लिएका छन् हेरे भइहाल्यो नि, बलायरले भने फेरि वडा अधिवेशन हुँदैन।
दर्शकवृन्द, नेपाल लाइभको बहसमा कांग्रेसको आजको श्रृङ्खला यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।